पहिलो लघुकथा वाचनमा रहेको छ रूपान्तरण। लघुकथा रूपान्तरण नन्दलाल आचार्यज्यूको सिद्धार्थ टोल उदयपुरबाट प्रेषित गर्नुभएको र लघुकथाकार नन्दलाल आचार्यज्यू हाम्रो लघुकथा प्रतिष्ठानमा कार्यक्रम समापन गरिसक्नुभयो र यहाँ उपस्थित पनि हुनुहुन्छ। सर त्यहाँ समीक्षकको रूपमा उपस्थित हुनुहुन्थ्यो र उहाँको लघुकथा यहाँ समीक्षामा छ र मैले सम्झेसम्म उहाँको लघुकथा चाहिँ लगातार तेस्रो हप्तासम्म पनि सरले हामीलाई वाचन गर्ने अवसर दिनुभएको छ। सरलाई धेरै धेरै बधाई छ र आभार पनि छ। सरको यस्तै लेखन यात्राको लागि सदैव झैँ आज पनि शुभकामना व्यक्त गर्दै मैले वाचन गर्न गइरहेकी छु लघुकथा रूपान्तरण, नन्दलाल आचार्य। रूपान्तरण यसरी सुरु हुन्छ। के तपाईं अझै पनि यो फुस्रो ढुङ्गालाई नै आफ्नो सर्वस्व ठानिरहनु भएको छ? अँध्यारो कुनाबाट आएको त्यो ठिम्स्याइलो आवाजले मूर्तिकारको छिनो एक्कासी रोकियो। निधारको पसिना पुस्दै उनले अगाडि उभिएको बटुवालाई हेरे। उसका आँखामा एउटा अनौठो र रहस्यमय चमक थियो, मानौ ऊ कुनै गहिरो सत्यको भारी बोकेर हिँडिरहेको फिरन्ते हो। ढुङ्गो त केवल एउटा माध्यम मात्र हो, मूर्तिकारले शान्त तर दृढ स्वरमा भने। म त यसको कठोरताभित्र लुकेको कोमल आत्मालाई मुक्त पार्न खोज्दैछु। तर बाहिर सारा देश पीडाले जलिरहेको छ, बटुवाले अलि तिखो स्वरमा भन्यो। अनि तपाईं भने यहाँ एउटा निर्जीव ढुङ्गामा देवता खोज्दै हुनुहुन्छ? मूर्तिकारको ओठमा एउटा मन्द मुस्कान नाच्यो। उनले हम्मर उठाए र ढुङ्गाको एउटा पत्रमा निकै कोमल प्रहार गरे। मेरो प्रत्येक चोट सिर्जनाको मन्त्र हो मित्र, उनले अगाडि थपे। म यहाँ ढुङ्गा मात्र कोतरिरहेको छैन, म त आफ्नो समय, आफ्नो देश र आफ्नो अटल विश्वासलाई एउटा जीवन्त आकार दिँदैछु। बटुवा झुकिएर मूर्तिको पाउतर्फ हेर्न पुग्यो। त्यहाँ भर्खरै कुँदिएको सानो अक्षरमा लेखिएको थियो, इदम राष्ट्राय, यो राष्ट्रका लागि हो। यो साधना कहिले पुरा हुन्छ त? जिज्ञासु हुँदै उसले सोध्यो। मूर्तिकारले छिनो भुइँमा राखे। उनका आँखामा एउटा दिव्य उज्यालो झल्कियो। उनले शान्त भावमा भने, सच्चा कर्मको कहिल्यै विसर्जन हुँदैन। त्यो त केवल एउटा रूपबाट अर्को रूपमा ढल्दै हिँड्ने एउटा अन्तर र अमर यात्रा हो। लघुकथा निकै सुन्दर रहेको छ। यस लघुकथाको लघु समीक्षा गर्नुहुनेछ डाक्टर कुसुमाकर शर्मा गौतम सरले। उहाँ क्यानाडाबाट हुनुहुन्छ र यो लघुकथा रहेको थियो नन्दलाल आचार्यज्यूको सिद्धार्थ टोलबाट उदयपुर, सिद्धार्थ टोल। क्षमा चाहन्छु, आज मेरो जिब्रो अलिकति कसो कसो अप्ठ्यारो महसुस गरिरहेको छ। यस्तै कहिलेकाहीँ भइरहने, अन्यथा सुनिएमा क्षमा चाहे फेरि पनि। र मैले यो लघुकथाको वाचन गरिसकेकी छु र सरले अब यसको समीक्षा गर्नुहुनेछ। र मैले यहाँ आदरणीय खेमराज पोखरेल सरलाई देखेकी छु। सरलाई पनि हार्दिक नमन गर्छु। स्वागत छ सर, धेरै समयपछि सरलाई देख्न पाएकी छु यहाँ। त्यस्तै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ राजन कार्की पाजुज्यू, त्यस्तै योग प्रसाद उपाध्याय चापागाईज्यू हुनुहुन्छ, नेपाल प्रमोद हेम पोखरेल सर, मदन पोखरेल सर लगायत सम्पूर्णमा फेरि पनि हार्दिक नमन एवं स्वागत गर्दछु। र अब चाहिँ समय भएको छ क्यानाडाको पालो।
हस् मिसुजी, धन्यवाद धेरै धेरै। यो कार्यक्रम हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित हो र कार्यक्रमको नाम शनिबार विशेष। यसमा काठमाडौँबाट मिसुजी र म क्यानाडाबाट कुसुमाकर शर्मा बोल्दैछु र सबैलाई नमस्कार, जति जोडिनु भएको छ सबैलाई। आज फागुन 30 गते, यो फागुनको महिनामा 3 पटक आउन पाएँ मैले चाहिँ, दुई दुई हप्ताको बिराम बिचमा भए पनि। त्यसको निम्ति हाम्रो लघुकथा केन्द्रलाई म विशेष धन्यवाद दिन्छु र यसका व्यवस्थापकहरूलाई पनि मलाई मौका दिनुभएकोमा। मेरो सुन्निया त छ नि है मिसुजी?
सुनिएको छ सर राम्रै, मैले चाहिँ म्युट गरेको सर एकैछिन।
ए ल, हस्।
हुन्छ सर, अगाडि बढ्नु सर।
अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउँ। हामी 3वटा लघुकथा पढ्ने र त्यसमा चाहिँ चर्चा परिचर्चा समीक्षा जे भने पनि गर्ने हामी गर्छौँ। पहिलो लघुकथा छ शीर्षक रूपान्तरण, नन्दलाल आचार्यले लेख्नु भएको छ। उहाँले ठेगाना सिद्धार्थ टोल उदयपुर लेख्नु भएको छ। गोलबजार सिराहाको ठेगाना पनि कहिले कहाँ आउँछ, सायद उदयपुरतिर सरिसक्नुभयो कि। यो लघुकथा चाहिँ एकदमै दार्शनिक लघुकथा छ। र सबभन्दा पहिला म के भन्छु भने यो लघुकथाको बीज वाक्य, यसको लघुकथाको बीज वाक्य चाहिँ बिचमा छ, हामी अन्त्यमा खोज्छौँ। यो लघुकथाको बीज वाक्य चाहिँ बिचमा छ। कठोरताभित्र लुकेको कोमल आत्मालाई मुक्त गर्न खोज्दैछु। यसको नै यो लघुकथाको अङ्ग्रेजीमा सेन्ट्रल थिम भन्छ। मनमा के आयो त्यसैबाट कथाहरू बनाउने हो, लघुकथा बनाउने हो। यसको चाहिँ बीज वाक्य यो हो। तर यसले दिन खोजेको सन्देश चाहिँ के हो भने हाम्रो जीवन चाहिँ यात्रा हो। त्यो जीवन यात्रामा आउने चिजहरूलाई आफ्नो काम गर्दै जाने हो। त्यो कुनै एउटा लक्ष्यमा पुगेर टुङ्गिँदैन। त्यसैले यी त के हुन् भने जीवनमा आउँदाखेरि आउने मोडहरू हुन्, ती मोडपछि फेरि अर्को यात्रा चाहिँ चलिरहन्छ। यसको उद्देश्य यो एकदमै अलिकति आध्यात्मिक किसिमले अथवा भनौँ यसलाई चाहिँ जीवन दर्शनसँग दार्शनिक हिसाबले यो लघुकथा छ। त्यसैले बुझ्नलाई सामान्य बुझ्न चाहिँ अलिकति कठिन छ, तर यो चाहिँ धेरै राम्रो लघुकथा। आजकल नन्दलाल सरले धेरै उत्कृष्ट, धेरै विचार गरेर सोचेर चिन्तन मनन यसलाई भनिन्छ, जीवन सम्बन्धी चिन्तन मनन गरेर लेख्नु भएको छ। एउटा ढुङ्गालाई, ढुङ्गा र त्यसमा ढुङ्गालाई आकार दिने एउटा ज्यामी मूर्तिकार, त्यसको बिम्बमा यो लघुकथा उहाँले लेख्नु भएको छ। त्यसैले यो लघुकथा चाहिँ एकदमै माथिल्लो स्तरको लघुकथा हो। दुईजना मात्रै पात्र छन्, त्यसैले पनि र एउटै समयमा यो लघुकथा बनाइएको छ। दुईजनाको बिचमा प्रश्नोत्तर छ र त्यसले गर्दाखेरि द्वन्द्व पनि यहाँ यसमा छ र द्वन्द्वको पनि राम्रो समाधान भएको छ यसमा। किनभने द्वन्द्व सिर्जना गरेपछि द्वन्द्वको समाधान गर्नुपर्छ। छोटो भए पनि लघुकथा द्वन्द्व, लघुकथामा हुने द्वन्द्वलाई चाहिँ चालक भनिन्छ। चालक भनेको चाहिँ मेसिन हो, त्यसले चाहिँ द्वन्द्वलाई कथानक अगाडि बढाउँछ र यसरी अगाडि बढाउँछ कि त्यसबाट कौतूहलता नि जाग्छ। यसमा त्यो कुरो छ। त्यसैले लघुकथामा चाहिनुपर्ने जे जति कुरा हुन् यो लघुकथामा छ। र यो लघुकथाको एकदम राम्रो उद्देश्य पनि छ यसको, के भने हामी काम गर्दै जाने हो जिन्दगीमा। त्यो काम गर्दै जाँदाखेरि हुने एउटा रूपबाट उहाँले लेख्नु भएको छ, सच्चा कर्म कहिल्यै विसर्जन हुँदैन, काम चाहिँ सकिँदैन, त्यो त केवल एउटा रूपबाट अर्को रूपमा ढल्दै हिँड्ने एउटा अनन्त र अमर यात्रा हो। भनेपछि यो आफ्नो जिन्दगी पनि, हाम्रो जिन्दगी पनि सधैँ हिँडिराख्ने हो, रोकिँदैन। जुन दिन रोकिन्छ त्यस दिन चाहिँ सकिन्छ, त्यसको चाहिँ कर्म पनि सकिन्छ, त्यसको चाल पनि सकिन्छ। त्यसैले यो लघुकथा असाध्यै धेरै सोचेर विचारेर लेखिएको लघुकथा हो। अब यसमा केही छन् कि गर्नुपर्ने भन्ने त केही पनि छैन। बटुवाले प्रश्न गर्छ, देश जलिरहेको बेला चाहिँ तपाईँ कहाँ मूर्ति यो ढुङ्गो खेलाएर बस्नुहुन्छ भन्दा त्यही ढुङ्गाकै तल कुदिएको पाउतर्फ हेर्छ इदम राष्ट्राय भनेर लेखिएको हुन्छ त्यो मूर्तिमा नै। त्यो भने के भने बाहिरी रूपमा राष्ट्र हेर्नु र मनभित्र निस्किने जुन छ राष्ट्रप्रतिको भाव अथवा श्रद्धा हुन्छ राष्ट्रप्रतिको, त्यो चाहिँ उसले यो ढुङ्गामा कुदिरहेछ। त्यो नै सबभन्दा अझ ठुलो हो, किनभने त्यो चाहिँ पछिसम्म पनि रहिरहन्छ। बाहिरबाट देखाउने कुरा चाहिँ नहुन नि सक्छ, किनभने समय परिस्थिति अनुसार मान्छेको मन पनि फेरिन्छ र कुनै स्वार्थको निम्ति बाहिरबाट देखिने राष्ट्रभक्ति लामो हुँदैन, दिगो हुँदैन, स्वार्थपरक आउने हो। तर यो मनैभित्रबाट आत्माबाट निस्केको इदम राष्ट्राय भन्ने जुन यो सानो अक्षरमा लेखिएको छ, त्यो नै प्रत्येक राष्ट्रमा बस्ने व्यक्तिले यसरी मनभित्र नै आफ्नो राष्ट्रप्रति श्रद्धाभाव, आफ्नो भक्ति देखायो भने राष्ट्रलाई चाहिँ पक्कै पनि माथि उचाल्न सकिन्छ। धेरै कुराहरू छन् यसमा, जुन जुन शब्द यहाँ त कस्तो देखिन्छ भने प्रत्येक वाक्यका एउटा एउटा अर्थ लाउन सकिन्छ। यस्तो लेख्न सक्नु चाहिँ धेरै ठुलो कुरो हो। यो सबैले धेरै लेख्न सक्दैनन् यस्ता कुरा। उहाँले एउटा सानो लघुकथाबाट धेरै कुराहरू यसमा लेख्नु भएको छ। र यो रूपान्तरण भने चाहिँ के भने उहाँले भन्नुभएको छ, जिन्दगी अथवा चाहिँ यो सच्चा कर्मले कर्मको कहिले विसर्जन हुँदैन, त्यो त केवल एउटा रूपबाट अर्को रूपमा ढल्दै जाने एउटा अनन्त अमर यात्रा हो। यसैलाई नै उहाँले रूपान्तरण भन्नुभएको छ। र यसको सेन्ट्रल भनिसके माथि कठोरताभित्र लुकेको कोमल आत्मालाई मुक्त गर्न खोज्दैछु भने त्यो ढुङ्गाभित्र होइन कि ढुङ्गा एउटा खाली बिम्ब मात्रै हो अथवा उसले देखाउने चिज हो, तर त्यो कठोरताभित्रको लुकेको कोमल आत्मा भने देशबाट उनले चाहिँ कोमल आत्मा निकाल्न खोजेको, अथवा मैले हतौडा समाएर यो ढुङ्गोमा चाहिँ प्रहार जुन गर्छु, म कठोर बन्छु, तर मेरो आत्माभित्र चाहिँ देशप्रति माया छ, हो त्यो मायालाई मुक्त गर्न खोज्दैछु। यदि म बाहिर देखिएँ भने नि यसलाई जसरी भए नि विश्लेषण गर्न सकिन्छ। यो एकदमै धेरै राम्रो लघुकथा छ, उच्च स्तरको, यसको चिन्तन मनन पनि एकदम गहिरो छ र यो चाहिँ दार्शनिक हिसाबको पनि छ। त्यसले गर्दाखेरि हाम्रो नन्दलाल सरलाई धेरै धेरै बधाई। आजकल धेरै यस्तै राम्रा लघुकथाहरू हुन्छन्, मैले पढ्छु बेला बेलामा, टाइम पाएको बेलामा। यहाँ एउटा शब्द छ ठिम्स्याइलो भन्ने, यो मैले त्यति सुनेको होइन यो शब्द। एउटा चाहिँ अब यसको अर्थ लाग्ने ठिम्स्याइलो भने चाहिँ अलिकति अर्कालाई हेपेर बोल्ने हो कि भन्ने शब्द जस्तो मलाई लाग्छ। यदि म गलत भएँ अथवा चाहिँ मैले नजाने भयो भने मलाई पनि यहाँ कमेन्टमा लेख्नु होला। यो ठेम्स्याइलोको अर्थ चाहिँ खास मैले शब्दकोश हेरेँ तर यसको अर्थ छैन शब्द नेपाली शब्दकोशमा, सायद कसै कहीँ प्रयोग हुन्छ होला यो हाम्रो नेपाली भाषामा पूर्व पश्चिमतिर, मैले नसुने हुनाले यो शब्दको अर्थ चाहिँ मलाई थाहा भएन, लेख्नु होला। यति भन्दै म नन्दलाल सरलाई धेरै धेरै बधाई दिन्छु र बधाई मात्रै होइन, उहाँको अहिले जुन प्रस्फुरण भएको छ उहाँका लघुकथा लेख्ने एकदमै राम्रोसँग लेख्नुहुन्छ उहाँले। हामी सबैले त्यस्तै लेख्न सक्यौँ भने त राम्रो हुन्थ्यो। यति नै भने है मिसुजी, अब तपाईँको पालो।
हजुर सर, धेरै धेरै धन्यवाद छ। सुरुमा त बधाई फेरि पनि नन्दलाल आचार्य सरलाई, सरको एकदमै बलियो सहमति, सरको दार्शनिकतालाई सरले एकदमै स्पष्ट पारिदिनु भएको छ। हामी माझ पनि पक्कै पनि नन्दलाल सर उसै पनि राम्रै लघुकथा लेख्नुहुन्थ्यो, उहाँ समीक्षा पनि गर्नुहुन्छ, कार्यक्रम सञ्चालन गर्नुहुन्छ। अहिले यस लघुकथा जस्तै लघुकथाहरू एकदमै दार्शनिक लघुकथाहरू, सन्देशमूलक लघुकथाहरू लेखिराख्नु भएको छ। सरले धेरैलाई मार्गदर्शन गराइराख्नु भएको छ। अब मार्ग समात्न सकियो भने हाम्रो लागि पनि अहोभाग्य हुनेछ। सरलाई फेरि पनि बधाई दिँदै यो ठिम्स्याइलो शब्दको उत्तर सरले माग्नु भएको छ। मलाई चाहिँ आउँदैन, झन् म पनि यसमा अनभिज्ञ नै छु र मैले पनि फेरि पनि अनुरोध गरेँ र नन्दलाल आचार्य सर स्वयं पनि उपस्थित हुनुहुन्छ र अनि यहाँ आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। मैले यति अनुरोध गर्दै अब यहाँ थप उपस्थित देखेकी छु कमल बगालेज्यूलाई, भर्खरै निहाल्दै हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्छु, नमन छ। त्यस्तै श्री प्रसाद पोखरेल हुनुहुन्छ, शुभ शर्मा, दधिराम गेलाल सर, मोक्ष खतिवडा म्याम, गणेश नेपाली, शान्ता तिम्सिना म्याम, वन्दना।